Hello everyone, welcome to my YouTube channel. आज चाहिँ हामी यो फ्लावरको बारेमा कुरा गर्छौँ। गोदावरी फ्लावर भनेर हामीले चिन्छौँ, तर यसको साइन्टिफिक नाम चाहिँ क्रिसान्थेमम हो। सामान्यतया मम्स पनि भन्दो रहेछ यसलाई, ल फ्लोरिस्टस डेजी पनि भनिँदो रहेछ। अब नाम पनि के के हो के के हो, इङ्ग्लिस नाम छोडिदिउँ, हामीले चाहिँ गोदावरी भनेर चिन्छौँ है त। अब यो जाडो सिजन सुरु हुन लाग्दाखेरि यतिखेर यो महिनामा यस्तो दामी फुल्छ होइन। यो फुल मैले तपाईँलाई भिडियो पिन गरेर देखाएँ हाम्रोमा कस्तो फुलेको थियो भनेर। हामीले चाहिँ यसरी ड्याम्मै यसलाई लगाइदिएको छौँ, कस्तो दामी फुल्छ होइन। प्रायः जसो गोदावरीको प्रकारमा चाहिँ गार्डन मम होइन, garden mum, florist mum, spider mum, pompom, button, स्पोमम र एनिमम यति प्रकारको हुन्छ गोदावरी चाहिँ। योभन्दा अगाडि मलाई पनि थाहा थिएन, अहिले थाहा भयो होइन। यस्तो राम्रो फुल्छ नि यो अब सिजनमा होइन। हजुरहरूले एकदम मजाले लाउन सक्नुहुन्छ र जेठ असारतिर चाहिँ यसको बढेको टुप्पाहरू चाहिँ तपाईँले पिन्च गर्न सक्नुहुन्छ, तर फुल्ने सिजन आउनु 60-70 दिनभन्दा अगाडिसम्म मात्रै, त्यसभन्दा पछाडि पिन्च गर्नुभयो भने राम्रो हुँदैन। र फागुन चैतमा चाहिँ हजुरले अब यो सिजनमा यो फुलिसके पछाडि यसको बोटलाई कटिङ गरेर छुट्टै उसमा सार्नुपर्ने हुन्छ है त। त्यसरी सार्दाखेरि चाहिँ एकदम राम्रो मजाले यसरी फुल्छ। यो चाहिँ हाम्रो बाहिरै छ, यो चाहिँ हामीले ऊ नगरेको, तर यो मजाले फुलेको छ। सो हजुरलाई देखाउनका लागि हो है त। यो एकदम राम्रो हुन्छ अब जाडो सिजनमा कस्तो राम्रो देखिन्छ। मैले हजुरलाई पिन्च गरेर देखाएको छु नि, पहिला पहिला हाम्रोमा फुलेको कसरी फुल्थ्यो भनेर। सो फुलेको सिजनमा चाहिँ हजुरले धेरै नाइट्रोजनहरू हाल्नुभयो भने, फुल्नु सिजनभन्दा अगाडि धेरै नाइट्रोजन भएको मलहरू हाल्नुभयो भने चाहिँ बोट चाहिँ ठुलो हुन्छ, फुल चाहिँ कम लाग्छ। ठिक्कको लागि चाहिँ रोपेको 2-3 हप्तापछि नाइट्रोजनयुक्त मल लगाउने होइन। फुलेको मौसम नजिकै जाँदा चाहिँ फस्फोरस र पोटासियम युक्त मल लगाउँदाखेरि एकदम राम्रो हुन्छ। यो वाइटमा हेर्नुहोस् त कति राम्रो फुलेको छ होइन। फुलप्रेमीहरूलाई त फुल देख्दाखेरि त सबै मेरै घरमा ल्याउँ, मेरै घरमा थुपारौँ जस्तो हुन्छ नि त होइन। हजुरहरूलाई पनि हुन्छ कि हुँदैन होइन। अनि माटो चिसो चाहिन्छ, तर पानी जम्न चाहिँ दिनु हुँदैन। माटो चाहिँ सधैँ चिसो चाहिन्छ होइन। अब यो पुस माघमा त माटो पुरा बढी सुक्छ नि त, त्यसपछि बेलुका बेलुका चाहिँ पानी लगाइदिनुपर्छ है त। अनि यहाँ हुनुहुन्छ हाम्रो पिङ्क एन्जिला, निकै राम्री हुनुहुन्छ। उहाँ पनि जाडो सिजनमा एकदम विन्टर सिजनमा एकदम राम्रो फुल्नुहुन्छ। तर यो फ्लावरको बारेमा चाहिँ म अहिले भन्दिनँ है त, यो म नेक्स्ट भिडियोमा भन्नेछु, त्यसको लागि सब्सक्राइब गरिदिइहाल्नुहोस् है त होइन। अनि यो गोदावरीको भिडियो बनाउँदा बनाउँदै यहाँ यिनी फुलिरहनु भएको रहेछ। सो यिनको पनि भिडियो नबनाई म स्किपै गर्न सकिनँ। सो अनि म गोदावरीकै कुरा गर्दै थिएँ, गोदावरीकै कन्टिन्यू गऱ्यौँ। हामीले चाहिँ यसरी झ्याप्प लगाइदिएको छौँ होइन। यस्तो दामी कोपिला लागेको छ हेर्नुहोस् त, सबैतिर एकदम धेरै कोपिलै कोपिला लागेको छ। अब यो ढकमक्क फुल्दा कस्तो देखिन्छ होला होइन। म भिडियो हाल्छु त्यसको त, हालि नै हाल्छु अफकोर्स। त्यसको लागि सब्सक्राइब चाहिँ गर्दै गर्नुहोस् है त, सब्सक्राइब गर्नुहोस्, क्लिक the bell icon. त्यसो हुँदाखेरि चाहिँ मैले तपाईँलाई भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन पाउनुहुन्छ कि प्रतिमा लामाले भिडियो हाल्नुभयो, एकदम इन्फर्मेसनयुक्त भिडियो हाल्नुभयो, म गएर हेरिहाल्छु है त भन्ने खालको हुन्छ। सो अनि यो चाहिँ हाम्रो प्रायः एउटै कलरको छ, यो पोहोर कटिङ गरेको भएर यसरी झ्याप्पै रोप्नलाई एकदम राम्रो देखिन्छ नि त गाइज। सो अब म अर्को फ्लावरको बारेमा कुरा गर्दैछु है त, don't skip please. अब हामी जान्छौँ बेगोनियातिर। हेर्नुहोस् त बेगोनियाको यो चाहिँ हाम्रोमा बिरुवा हो। यो जाडो महिनामा हुने एकदम राम्रो फ्लावर हो। नर्मल्ली बेगोनियाको प्रकारहरूमा wax begonia, tuberose, angel wings अनि can begonia, rex begonia हुन्छ होइन। तर यसले अप्रत्यक्ष घाम मन पराउँछ। यो चाहिँ प्रायः जसो जाडो मौसम, सधैँभरि जाडो मौसम हुने ठाउँतिर चाहिँ एकदम राम्रो हुन्छ। अब हामी त हाम्रोतिर त गर्मी नै हुन्छ नि त, सो जाडो महिनामा चाहिँ यसलाई रोप्दाखेरि एकदम राम्रो फुल्छ है त। अनि हाम्रो यहाँ हुनुहुन्छ पिङ्क बगमबेली। यसको बारेमा त मैले अघिल्लो भिडियोतिर हजुरलाई भनेकै छु। यो चाहिँ हाम्रो कटिङ गरेर रोप्दाखेरि चाहिँ यसरी सानैमा पनि यस्तो मजाले टुपुक्क फुल्छ है त। यसको फुल्ने सिजन चाहिँ अब चाहिँ आउँदैछ है त। यो चाहिँ सुरु सुरु हुँदैछ। यहाँ हुनुहुन्छ हाम्रो लालुपाते, भर्खर गालामा लाली चढ्दैछ उहाँको होइन। अब फुल्ने सिजन आउँदैछ नि त। यो पनि एकदम बेस्ट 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 फ्लावर हुन्छ है त विन्टर सिजनको लागि।
यसको पनि निकै प्रकारहरू छन्, निकै किसिमको हुन्छ यो लालुपाते पनि है त। त्यसको लागि चाहिँ सब्सक्राइब गर्दै गर्नुहोस् न, म इन्फर्मेटिभ भिडियो त बनाउने नै छु नि। ओके, मेरो यो भिडियो फुल प्रेमी हजुरको साथीहरू हुन्छ नि सेयर पनि गरिदिनुहोस् है त। Okay, thank you.